नेपालले आइसिसी टि ट्वान्टी विश्वकप अन्तर्गत एसिया तथा इएपी छनौटमा विजयी सुरुवात गरेको छ। ओमानमा बुधबार भएको छनौटको आफ्नो पहिलो खेलमा कुवेतलाई 58 रनले नेपालले जितका साथ सुरुवात गरेको हो। जित्नलाई 142 रनको लक्ष्य पछ्याएको कुवेत 18.1 ओभरमा 83 रनमा अल आउट भएको थियो। कुवेतका ओपनर क्लिन्टो आन्टोले 26 या यासिन पटेलले 19 रन जोडेका थिए। नेपाललाई सोमपाल कामीले चौथो बलमै ओपनर रबिजा सान्दारुबानलाई बोल्ड गर्दै उत्कृष्ट सुरुवात गरेका थिए। त्यसपछि उस्मान पटेल नन्दन यादवको बलमा स्वीप खेल्ने धुनमा शून्यमा बोल्ड आउट भएका थिए। मित भास्वारलाई ललितको 11 रनमा क्याच गराउँदै नेपाललाई उत्कृष्ट सुरुवात दिलाएका थिए। नेपालका सन्दीप लामिछानेले 4 ओभरमा 22 रन खर्चेर 2 विकेट लिएका थिए। ललित नारायण राजवंशी र रोहित पौडेलले पनि समान 2 विकेट लिएका थिए। सोमपाल, नन्दन र कुशल भुर्तेलले समान 1 विकेट लिएको जनाइएको छ। यसअघि ओमान क्रिकेट एकाडेमी 1मा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 141 रन बनाएको थियो। नेपालका कुशल भुर्तेलले 56 बलमा 3 छक्का र 3 चौकासहित सर्वाधिक 66 रन बनाएका थिए। गुलसन झाले 6 बलमा 3 छक्कासहित 20 रन बनाएका थिए। नेपालका ओपनर आसिफ शेख 2, कप्तान रोहित 15 बलमा 3 चौकासहित 16, दिपेन्द्र 20, सन्दीप जोरा 5 र कुशल मल्ला 4 रनमा आउट भएका थिए। नेपालले 19औं ओभरमा कुल 27 रन जोडेको थियो। गुलसनले लगातार 3 छक्का र कुशल भुर्तेलले लगातार 2 चौका नवीन राजलाई हानेका थिए। कुवेतका नवीन राज राजेन्द्रानले 4 ओभरमा 40 रन खर्चेर 2 विकेट लिएका थिए। मोहम्मद असलाम, अनुप दीप र मोहम्मद फारुकले समान 1 विकेट लिएका थिए। नेपालले दोस्रो खेल शुक्रबार जापानसँग खेल्नेछ।